रोल्पाको धाबाङमा रहेको एउटा सानो परिवारमाथि पर्यो यति ठूलो वज्रपात। परिवारको एक मात्र सहारा बनेका 72 वर्षीय गङ्गे खड्का विगत 2 महिना पहिलेदेखि ओछ्यानमा थला पर्दा पैसाले रोकियो उपचार। दुःखले हुर्काएको एक मात्र छोरो विगत 10 वर्ष पहिलेदेखि सम्पर्कविहीन जीवनको अन्तिम सास फेरिरहेका बुबाले अझै छोराको प्रतीक्षा गर्दै।
छोरो मैले जन्माउन जान्न, मेरो हारेको कर्म रहेछ। केही नलिउ उसको ज्यान मात्रै भेटिकन जुङलुङ गर्न आइए आमा आइए बा भन्न आएपछि मैले पाटीपाट खाने थिएँ लाग्ने थियो। मेरोलाई मरो बाँचो केही थाहा पत्ता छैन बाबु। अझै पनि आन्छ कि भन्ने आशभरि छ बाबु। कन्ट्याक्टमा छैन। अब आएपछि जो गर्ने आफ्नो बाउले आफै गर्ने थियो। मलाई रात काट्ने दिन काट्ने बडो मुस्किल छ, मलाई दुःख लागेको छ। भित्र बाहिर जाने बेला एक चम्चा पानी दिने बिरामीले पानी दिने मान्छे छैनन् बाबु। घरमा छोरो भइदिएपछि बाउ गोसेरन गरेर बस्छु बाबु। म भित्र बाहिर गर्दा म पनि भित्र यो खोर परापरी छु।
दर्शक महानुभाव, यहाँहरूलाई धेरै धेरै स्वागत छ। यति बेला हामी रोल्पाको रोल्पा नगरपालिका 6 धाबाङ भन्ने ठाउँमा पुगेका छौँ। यो उकाली ओह्राली, यो डाँडा काँडाहरूलाई छिचोल्दै यो ठाउँमा पुगेका छौँ। खास गरी यो धाबाङ भन्ने ठाउँमा एकजना बिरामी हुनुहुन्छ, जसको एकजना भएको छोरो पनि सम्पर्कमा हुनुहुन्न, सम्पर्कविहीन बन्नुभएको छ 10 वर्ष पहिलाबाट। र यो अवस्थामा बिरामीको अवस्था अत्यन्तै नाजुक छ भन्ने खबर हामीले प्राप्त गरेका छौँ। त्यस पछाडि हामीलाई फोन गइसकेपछि, धेरै पटक फोन आइसकेपछि हामी बिरामीको अवस्था बुझ्न र हराएको छोरोलाई, उहाँको बेपत्ता भएको छोरोलाई अहिले सम्पर्कमा लिनको लागि केही प्रयास गर्नको लागि पनि हामी यो ठाउँमा आएका छौँ। र हामी आज यो घरमा आइपुगेका छौँ, बिरामीको घरमा। र यहाँ बिरामीसँग पनि कुराकानी गर्नेछौँ, बिरामीको परिवारहरूसँग कुराकानी गर्नेछौँ। यसै गरी हराएको छोरोले पनि भिडियो हेर्दै हुनुहुन्छ भने उहाँ पनि सम्पर्कमा आउनुहुनेछ। यो अवस्था छ। यो अवस्था देखिसकेपछि अथवा हेरिसकेपछि उहाँको छोरो 10 वर्ष पहिलाबाट अहिलेसम्म सम्पर्कमा आउनुभएको छैन, उहाँ पनि सम्पर्कमा आउनुहुनेछ। हामी यति बेला भित्र बिरामी भएको ठाउँमा प्रवेश गर्नेछौँ। यहाँ धेरैजना बाहिर बस्नु भएको छ, सायद यो गाउँघरको अथवा यो गाउँका छिमेकीहरू हुनुहुन्छ। उहाँहरू यो अवस्था अथवा यो घरमा बिरामी हुनुहुन्छ, यो अवस्थामा अब यो अलिकति सान्त्वना दिनको लागि चाहिँ जम्मा हुनुभएको हो भन्ने पनि हामीले अनुमान लागेका छौँ। यति बेला हामी बिरामीको घरसम्म पुगेका छौँ। आमा नमस्कार।
दर्शक महानुभाव, यति बेला म भित्र प्रवेश गरेको छु। यो बिरामी अवस्थामा रहनुभएका गङ्गे खड्का बुबा हुनुहुन्छ। उहाँको यो दृश्यलाई मैले देखाइरहेको छु। यो अवस्थामा सहारा पाइएला भनेर दुःख गरेर जन्माउनुभएका, हुर्काउनुभएका एकमात्र छोरो अहिले सम्पर्कमा हुनुहुन्न। उहाँ यति बेला यस्तो अवस्थामा हुँदा पनि घरमा सम्पर्क गर्नुभएको छैन भनेर बिलौना गरिराख्नु भएको छ। यो अवस्थामा पनि उहाँले छोरोको प्रतीक्षा गरेर बसिराख्नु भएको छ र घरमा यति बेला अत्यन्तै अवस्था नाजुक बनिसकेको छ। पैसाको कारणले गर्दा उपचार रोकिएको घर परिवारले हामीलाई जानकारी गराउनु भएको छ। बारम्बार फोन गरिसकेपछि हामी यो ठाउँमा आएका छौँ, बिरामीको अवस्थालाई बुझ्नको लागि आएका छौँ र उहाँको छोरो यति बेला यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने हेर्नुहोस् त, यो अवस्थामा अलिकति मानवीयता छ भने सम्पर्कमा आइदिनु होला। यहाँ बिरामीसँग कुराकानी गर्न सक्ने अवस्था छैन, आमासँग थोरै कुराकानी गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभाव, तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। सक्नुहुन्छ भने यो बिरामीको दुःखमा मलमपट्टि लगाउनको लागि थोरै भए पनि सहयोग गरिदिनु होला भन्ने पनि अपेक्षा मैले राखेको छु। मैले भिडियो देखाउनु सिवाय अरू केही गर्न सकेन। अत्यन्तै यो दुःखदायी अवस्थामा यो विक्षिप्त परेको परिवारको यो दुःखमा अलिकति मलमपट्टि लगाउनुपर्छ भन्ने चाहिँ मान्यता हो।
यति बेला म आमासँग अझ कुराकानी गर्ने प्रयास गरिरहेको छु। अनि घरमा को को हुनुहुन्छ आमा?
हामी बड्डाबड्डी छौँ, साइली छोरी छ, अरू सबैको बिहा भइरहेको छ, कान्छी छोरीको मात्रै भइरहेको छैन।
ए, अनि कतिजना हुनुहुन्छ छोरीहरू?
चार बहिनी।
ए, चार बहिनी हुनुहुन्छ।
चार बहिनी, छोरा त्यति हो। यो पुसको 15 गते 10 वर्ष भयो घरबाट निक्लेको।
छोरा निस्किएको?
छोरा निस्केको। काठमाडौँ जान्छु, दसैँमा जान्छ भन्यो, त्यहाँ 30,000 पैसा बोकाएर पठाएको। अहिले पुसको 15 गते 10 वर्ष हुन्छ।
भिजा लाउन गएको?
व्यवसाय लानु गएको।
त्यसपछि छोरा आउनु भएन?
आएन, यहाँको उहाँको भन्ने लापत्तै भएन। उसको बुढी जान अब बडुल छिरे भन्न भरि सुनिन्छ, तर उसको अनुहार देखेको छैन। उसको छोरीले अलि ऐना फोन पनि गरे आठो लिन आऊ भनिकन। र यो घर पनि इष्टमित्र गरेर हाले टिन पनि नगरपालिकामा गए रुइढुई गरेर नगरपालिकाले दियो र यो टिन पनि नगरपालिकामा ल्याएर छुवाए। यहाँ र बाबु साँझ के खाम बिहान के खाम भन्ने छ। र उपचार गरिन अब 2 लाख 2.5 लाख रुपियाँ सकियो। अब धान गइन, अब मर्ने भयो भने सम्मगममा छौँ बाबु, अब खै गर्ने के?
भनेपछि बल्ल बल्ल हुर्काएको छोरो, दुःख गरेर हुर्काएको छोरो अहिले सम्पर्कमा हुनुहुन्न होइन?
छैन, सम्पर्कमा छैन बाबु।
त्यति बेला छोरो भएको भए बुवाको उपचार गर्नुहुन्थ्यो होला होइन?
खै आया भने उपचार गर्ने हुन्थ्यो, अझै पनि आन्छ कि भन्ने आशभरि छ बाबु। कन्ट्याक्टमा छैन। अब आएपछि जो गर्ने आफ्नो बाउले आफै गर्ने थियो। अब मेरो लागि त मरो बाँचो थाहै छैन बाबु।
हजुर,
अझै पनि कहीँबाट आन्छ कि भन्ने मलाई अझै पनि आश छ, मलाई पनि ढुकढुक छ। कहीँबाट आन्न घरमा छोरो भइदिएपछि बाउ गोसेरान गरे बस्नु बाबु। म भित्र बाहिर गर्दा म पनि भित्र यो खोर परापरी छु। आजभोलि एक गिलास पानी दिने मान्छे मेरो कोही पनि भएनन्।
दुःख लाग्छ है आमा?
दुःख लाग्छ बाबु, बहुत दुःख लाग्छ, दुःख लाग्छ। र अर्को मान्छेले पनि कति दिन हेर्छन् बाबु, एक दिन त हेर्छन्, 100 दिन हेर्दैनन्। मलाई रात काट्ने दिन काट्ने बडो मुस्किल छ, मलाई दुःख लागेको छ। भित्र बाहिर जाने बेला एक चम्चा पानी दिने, बिरामीले पानी दिने मान्छे छैनन् बाबु। छोरो मैले जन्माउन जान्न, मेरो हारेको कर्म रहेछ। केही नलिउ उसको ज्यान मात्रै भेटिकन जुङलुङ गर्न आइए आमा आइए बा भन्न आएपछि मैले पाटीपाट खाने थिएँ लाग्ने थियो। मेरोलाई मरो बाँचो केही थाहा पत्ता छैन बाबु।
अहिलेसम्म केही सम्पर्क छैन। फोन 10 वर्ष पहिलाबाट अहिलेसम्म एकपटक पनि फोन आएको छैन आमा?
आइन, आइन, फोनै आइन।
कति बेला लाग्छ छोरो आउँछ कि फोन आउँछ कि भन्ने लाग्छ?
लाग्छ, कहीँबाट ज्वाङ गर्न आन्छ कि भन्ने जस्तो लाग्छ, कहीँबाट फोन गर्छ कि भन्ने जस्तो लाग्छ। सबैले पत्ता गरिदेऊ भने हामीले कहीँ पत्ता गर्छौँ भेट्दैनौँ भनिन भने बाबु।
बुवाको यो अवस्थामा पनि छोरो आउनु भएन है?
भएन। अब अझै पनि आन्छ कि भन्ने आशभरि छ। अब भेटिने कि नभेटिने, आने कि नआने त्यो पनि सम्मगममा छ बाबु।
10 वर्ष पहिला उहाँ जाने बेला के भन्नुभएको थियो? आउँछु भन्नुभएको थियो?
10 वर्ष पहिला जाउने बेला मैले भने बिहा गरौँ बाबु, तेरो भन्दा मुनिको बैनानको बिहा भयो, विदेश जान्छु विदेश जान्छु भन्छस् भनेर आफ्नो बुवा पनि घर थिएनन्, नारायणघाट गएका थिए। अनि म त भ्याक्सा लान मेडिकल गर्न जान्छु आमा भनिन भनो। र आइकन म बिहा गर्छु, म कुवेत जाने आमा अहिले भनिकन त्यो भागेर पनि गए आएन। सल्लै सर 30,000 पैसा 15,000 मेरो छेउ थियो, 15,000 अरू छेउ काटिकन 30,000 पैसा बोकाइकन पठाम, सल्लै सर पठाम। उहाँ गइपुगिकन पनि म आइपुगेँ आमा मेडिकल गरेले, मेडिकलको रिपोर्ट निक्ल्यो भने आन्छु टोसम्म भने बाबु।
छोरो भएर पनि साथमा छोरो नहुने बेला होइन अहिले चाहिँ गाह्रो भएको छ।
मस्तै गाह्रो भइरहेछ बाबु, गाह्रो भन्नामा कुरा गरी साध्यै छैन,
हजुर,
दिनै काट्ने गाह्रो भइरहेछ। हामीले समय अवश्य बेला मारपानी दिने मान्छे हुने भएनन्। र के गर्ने, आफ्नो किस्मत यस्तै रहेछ।
चाडपर्वहरू आउँछ त्यो बेला पनि छोरोको याद खुब आउँछ होला।
आउँछ बाबु, आउँछ।